ल है साथीहरू, हामी चाहिँ हलेसी गैरीगुठमा घरको च्यादर लाउनलाई झरेको। अनि यसरी काम भइरहेछ। हाम्रो दाइले काम गरिराख्नु भएको छ। यो चाहिँ च्यादर हान्नुको लागि भ्याल्सी भ्याल्सी भन्छ, पाखुरे पनि भन्छ नि दाइ, के के हो यसलाई, के होइन? यो यसको साह्रै मलाई नाम पनि थाहा भएन। यो चाहिँ हामीले डल्लो काठलाई चारपाटे बनाएर अनि ट्याक्कसँगले यहाँ माथि लगाएर च्यादर छाउने प्लान बनाइराखेको छौँ। अनि हाम्रो बाजे पनि बसिराख्नु भएको छ ट्याक्क लाएर। अनि काठहरू यसरी यहाँ हामी आँगनभरि छरबस्टै बनाइराखेका छौँ। यसरी बल्ल बल्ल माथि निरा लगाइसकियो। अब चाहिँ ट्याक्क लाएर टक्कसँगले यो पाराले ताछेर चाहिँ भ्याल्सी लाउने हाम्रो विचार भइरहेछ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि यहाँ हाम्रो टिप्पा पनि हुनुहुन्छ। हाम्रो टिप्पा यहाँ यसरी
नमरबाट के नगर काम भनेर हेर भनिरहेको छु।
हेर्न सक्नुहुन्छ है।
सिकाउनुपर्छ होइन,
टिप्पा त्यहाँ सिकाउनुपर्छ।
धन्यवाद त्यो होइन, म दिएर आएको लाटो फेरि काम लाग्दैन,
अब हामी यहाँ च्यादर लाउनुपर्छ।
सिकाउनु पऱ्यो बास भन्यो नि त।
र तपाईँहरूलाई म पुरानो कुरा देखाउन गइरहेको छु। यहाँ चाहिँ हाम्रो अब यहाँ छ नारा। अनि यो तपाईँहरूले यो कतिपयले चिन्नुहुन्छ कि चिन्नुहुन्न है। यो चाहिँ यो चिज तपाईँहरूले चिन्नुहुन्छ हुन्न, यो चिज चाहिँ हेरिदिनुहोस्। यो अहिले आजभोलि चाहिँ मासु जोख्ने हरेक अब प्रविधि आयो, हरेक चिजहरू आयो, तर यो चाहिँ अब धेरै पुरानो पुर्खौलीदेखि चलिआएको। यसलाई चाहिँ तुलो भन्छ है विशेष गरेर।
के मलाई जोख्नु लागेको?
ए होइन दाइ, यसलाई चाहिँ तुलो भन्छ। अब यसको यो खालखालको यहाँनिर घेराहरू काटिएको छ। यो घेरा काटेको चाहिँ अब यसको मलाई थाहा हुँदैन।
भोलि भरे भन न होइन,
यहाँ लगाएपछि एक धार्नी एक धार्नी एक बिसौली 8 पोल बोडी 4 पोल सबै यहाँ चाहिँ थाहा हुन्छ। यतिले जोख्छ है। ए
नारदीले पनि गर्नु।
ट्याक्क लाएर अब यो घेरा देखिहाल्नु भएको छ। यो भयो, यो यो यो
मान्छे बिगार्ने काम मात्रै गर्छ।
एक धार्नी 8 पोल बोडी 4 पोल कति हो, यति छ।
मैले
यतिले चाहिँ यो पुरानो चिज, यो आजभोलि चल्दैन। सबै मान्छेले हरेक खालको तुलो तराजु काँटाहरू भएकोले गर्दाखेरि यो गाउँघरमा कमै मात्रामा पाइन्छ। अहिले चाहिँ
गर्दैछ है।
यसको सिस्टम गइसकेको छ। अनि यो यस्तो छ हेर्नुहोस्, यो फलामको डन्ठी, फेरि तपाईँहरूले यो दाउरा काठको भन्नु होला, यो फलामको यो दाउरा भन्नु होला, यो चाहिँ फलामको डन्डी हो। अनि यो फलामको हेर्नुहोस्, यो तपाईँलाई कति वर्ष अगाडि जस्तो लाग्छ यो हेर्दाखेरि, यस्तो भइसकेको छ। यो आजको होइन, लगभग यो 20-25 वर्ष अगाडिको होला। तपाईँहरूले हेर्न सक्नुहुन्छ है। यो खालको चिज गाउँघरमा कमै मात्रामा पाइन्छ। यस्तो भिडियोहरू हेर्दै गर्नुहोला। फेरि फेरि म तपाईँहरूको माझमा लिएर आउनेछु। मेरो
किन्ने होला कि नभए त दिइहाल्ने त 15,000मा।
भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। तपाईँहरूलाई म यस्तो यस्तो नयाँ नयाँ पुरानो पुरानो खालखालको भिडियोहरू लिएर देखाउँछु। अब साह्रै राम्रो त हुँदैन होइन, यो खालको भिडियोहरू चल्छ है हजुर। ल हेर्न सक्नुहुन्छ। मेरो भिडियो यति नै है हजुरहरूलाई। ल यस्तो चिज छ यो।